राजुनाथ पाण्डे निलम्बन प्रकरण शक्ति सङ्घर्षको खुलासा। दर्शकबिन, काठमाडौँ महानगरपालिकाका नगर प्रहरी प्रमुख वरिष्ठ प्रहरी उपरीक्षक एसएसपी राजुनाथ पाण्डे 6 महिनाका लागि निलम्बनमा परेका छन्। पाण्डे लामो समयदेखि काठमाडौँ महानगरको नगर प्रहरी प्रमुखका रूपमा कार्यरत थिए। उनी मेयर बालेन्द्र शाहको विश्वासपात्र मानिन्थे, तर पछिल्लो समय उनी र महानगरका प्रमुख प्रशासकीय अधिकृत सिएओ सरोज गुरगाई बीचको टकराव तीव्र हुँदै गयो। चैत्र 21 गतेको दिन काठमाडौँ महानगरपालिकाको प्रशासनिक भवनमा एक असाधारण दृश्य देखियो। प्रशासकीय प्रमुख गुरगाई कार्यालय जान खोज्दा उनलाई प्रवेशमा रोक लगाएको थियो। त्यो रोकावट स्वयं नगर प्रहरी प्रमुख एसएसपी राजुनाथ पाण्डेले गरेका थिए। पाण्डेले उक्त कार्य मेयर बालेन्द्र शाहको मौखिक निर्देशनमा गरेको दावी गरेका थिए। यस घटनाले प्रशासनिक तहमा चरम द्वन्द्व छ भन्ने कुरालाई सार्वजनिक रूपमा देखायो। घटनापछि प्रमुख प्रशासकीय अधिकृत गुरगाईले एसएसपी पाण्डेलाई 7 बुँदे स्पष्टीकरण पत्र पठाएका थिए। सो पत्रमा उनले पाण्डेको आचरण, भूमिकाको सीमा र कार्यशैलीबारे प्रश्न उठाएका थिए। उनले पाण्डेलाई सार्वजनिक संस्थाको गरिमा र विधिलाई मिचेको आरोप लगाउँदै कार्यकारिणी अधिकारको दुरुपयोग भएको जनाएका थिए। तर पाण्डेको जवाफ गुरगाईलाई चित्त बुझ्दो भएन। जवाफमा उनले आफ्नो भूमिका मेयरको निर्देशन अनुरूप भएको, आफू मातहत सिएओ नपर्ने र प्रशासनिक निर्णय भन्दा पनि शासनिक निर्णय लागू भएको तर्क दिएका थिए। तर कानुनले प्रशासनिक प्रमुखलाई नगर प्रहरीको समन्वय, परिचालन र नियन्त्रणको जिम्मा दिएको हुँदा गुरगाईले सो स्पष्टीकरण अपुग ठहर गर्दै निलम्बनको निर्णय गरे। 2077 सालमा पास भएको नगर प्रहरी ऐन 2077 अनुसार नगर प्रहरी विभाग प्रशासनिक प्रमुख मातहतमा रहनुपर्ने स्पष्ट व्यवस्थामा देखिएको छ। प्रमुख प्रशासकीय अधिकृत नै नगर प्रहरीको प्रशासनिक प्रमुख हुने कानुनी प्रावधान अनुसार गुरगाईको निर्णय विधिसम्मत मानिएको छ। यस ऐन अनुसार नगर प्रहरीको परिचालन, सरुवा, अनुशासन र मूल्याङ्कन सम्बन्धी सम्पूर्ण अधिकार प्रमुख प्रशासकीय अधिकृतसँग रहन्छ। तर विगत केही महिनादेखि एसएसपी पाण्डे आफ्नो सम्पूर्ण प्रत्यक्ष प्रतिवेदन मेयर बालेन शाहलाई मात्र गर्दै आइरहेका थिए। उनले प्रमुख प्रशासकीय को निर्देशनलाई बारम्बार व्यवस्था गरेको स्पष्ट देखाइरहेको पनि थियो। निलम्बनको निर्णय 2081 जेठ 20 गते भएको हो, जस अनुसार अब पाण्डे 6 महिना सेवा बाहिर रहनेछन्। यस अवधिमा कुनै तलब, भत्ता वा सेवा सुविधाहरू पाउने छैनन्। पाण्डे निलम्बनमा परेपछि विपद व्यवस्थापन शाखामा कार्यरत प्रहरी उपरीक्षक एसपी विष्णुप्रसाद जोशीलाई अस्थायी रूपमा नगर प्रहरी प्रमुखको जिम्मेवारी दिएको छ। जोशीले यसअघि पनि विभिन्न प्रशासनिक भूमिकामा काम गरिरहेका छन्। उनले सञ्चार माध्यमसँग प्रतिक्रिया दिँदै आधिकारिक नियुक्ति पत्रको पर्खाइमा छु, तर शान्ति सुरक्षाको निरन्तरतामा कुनै बाधा आउन दिने छैनौँ भनेका छन्। हालसम्म मेयर बालेन शाहले यसबारे सार्वजनिक रूपमा कुनै टिक्का टिप्पणी गरेका छैनन्, तर नगर प्रहरीको कार्यशैलीमा उनले विगतमा स्पष्ट रूपमा आफ्नो प्रभाव जमाउँदै आएको देखिएको पनि छ। पाण्डे मेयरका विश्वासपात्र अधिकारीका रूपमा चिनिएका थिए। गुरगाई पक्षले भने यसलाई प्रशासनिक मर्यादाको संरक्षणको रूपमा हेरिएको बताइएको छ। एक नगर कार्यपालिकाका अधिकारीले नाम नबताउने शर्तमा भने नगर प्रहरी ऐन बमोजिम निर्णय भएको हो, विधिको शासनलाई कायममा राख्न निलम्बन आवश्यक थियो। सामाजिक सञ्जालमा यो विषयमा तीव्र बहस चलिरहेको छ। केहीले पाण्डेलाई मेयरको कठपुतली भनेका छन् भने कतिपयले गुरगाईको निर्णयलाई सरकारी हैकम भन्नसम्म भ्याएका छन्। प्रशासकीय र राजनीतिक शक्ति सन्तुलनबारे नागरिकहरूमा प्रश्न उठ्न थालेको छ। यस घटनाले काठमाडौँ महानगरपालिकाभित्र शक्ति सन्तुलनको स्पष्ट द्वन्द्व देखाएको छ।
कार्यपालिकाका प्रमुख मेयर र प्रशासनिक प्रमुख बीचको मतभेदले संस्थागत कमजोरीको सङ्केत गर्छ। पाण्डेको निलम्बनले विधि र कानुनी शासनलाई प्राथमिकता दिएको देखिए पनि यो कदमले मेयरको एकल निर्णय प्रक्रियामा अङ्कुश लगाउने प्रयासको रूपमा पनि हेरिएको छ। एसएसपी राजुनाथ पाण्डेको निलम्बन काठमाडौँ महानगरपालिकाको प्रशासनिक, राजनीतिक, कानुनी संरचना र शक्ति सन्तुलनको जटिलतालाई सतहमा ल्याउने एउटा घटनाको रूपमा इतिहासमा रहनेछ। यो घटनाले नगर प्रहरीको संरचना, भूमिका र कार्यशैलीमाथि गम्भीर पुनर्विचार गर्नुपर्ने आवश्यकता औँल्याएको छ। आगामी दिनमा महानगरपालिकाको
रुखले अड्काइरहेको छ क्या, भएको छोड्दे। त्यो रुखले।